नेपाली कम्युनिष्ट पार्टी भोट केमा?
यो दृश्य हो नेपाली कम्युनिष्ट पार्टी घ्याङलेख गाउँपालिका कमिटीको चौथो बैठक तथा चुनाव प्रचार प्रसार सम्पर्क कार्यालय उद्घाटनको। घ्याङलेख गाउँपालिका वडा नम्बर 2 मा भएको बैठकमा नेपाली कम्युनिष्ट पार्टीको तर्फबाट सिन्धुली 2 का उम्मेद्वार लेखनाथ दाहाल राजनसँगै केन्द्रीय सचिवालय सदस्य गंगानारायण श्रेष्ठ, केन्द्रीय सदस्यहरू सुरत स्याङतान, प्रकाश श्रेष्ठ, मिनकुमार श्रेष्ठ, प्रदेश सदस्यहरू शङ्करमान घलान, दीर्घसिंह मोक्तान लगायतका नेता कार्यकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। बैठकले पार्टीका सबै नेता कार्यकर्ताहरू एक ढिक्का भएर सिन्धुली 2 का पार्टीको आधिकारिक उम्मेद्वार राजन दाहाललाई अत्याधिक मतले विजयी गराउने निर्णय गरेको छ।
गतेको निर्वाचनमा तारा चिन्हमा राजन दाहाल आदरणीय कामरेडलाई जिताउनको लागि हाम्रो वडावासीहरू आतुर भएका छौँ। फागुन 21 कहिले र कहिले आउँछ भनेर आतुर भएको अवस्थामा छ।
हाम्रो लेखनाथ दाहाल राजन कमरेडलाई चाहिँ विजयको माला पहिर्याएर र विजय उत्सव मनाउन पाउने एउटा हामीले सपना साँचेर अब त्यो कामनासहित अगाडि बढ्नुपर्छ भन्ने।
आउँदो निर्वाचनमा तारा चिन्हमा मतदान दिई हाम्रो कमरेड लेखनाथ दाहालज्यूलाई अत्याधिक बहुमतले हामीले विजय गराउने हामीले अठोट लिइराखेका छु।
फागुन 21 गतेको चुनावमा चाहिँ घ्याङलेखबाट अरू ठाउँमा जेसुकै होस्, घ्याङलेखबाट चाहिँ 100मा 95% चाहिँ हाम्रो पार्टीको भोट अन्त नजाने गरी हामी निशब्द भएर चाहिँ खट्ने बाचा बदन राख्दै।
बैठकलाई सम्बोधन गर्दै सिन्धुली 2 का उम्मेद्वार लेखनाथ दाहाल राजनले अहिलेको निर्वाचन नियमित नभई विशिष्ट अवस्थामा हुन लागेको भन्दै मुलुकको संविधान, प्राप्त उपलब्धि र राष्ट्रियता रक्षाको लागि सचेततापूर्वक मतदानमा सहभागी हुनुपर्ने बताउनुभयो।
भारत र चीनलाई दबावमा राख्ने निम्ति साम्राज्यवादीहरूले जबरजस्त यो खालको पछिल्लो षड्यन्त्र रचेका छन्। यो षड्यन्त्रलाई हामीले परास्त गर्दै हाम्रै सचेतन पहलमा हामी निर्वाचन प्रक्रियामा सिङ्गो देशलाई होम्न सफल भएका छौँ। यसको राजनीतिक उद्देश्यसँग सम्बन्धित रहेर हामीले यो निर्वाचनलाई हेर्नुपर्ने हुन्छ। कोही व्यक्ति परो परेन होइन, यहाँलाई थाहा छ व्यक्ति त सामान्य कुरा हो।
बैठकलाई सम्बोधन गर्दै उहाँले गएको 33 महिना प्रतिनिधि सभा सदस्य हुँदा थालेका धेरै अधुरा योजनाहरू यसपटक निर्वाचित भएपछि पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले अमलेमा एउटा स्कुल भवन हालिदिने निर्णय गऱ्यौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ। मलाई लाग्छ चैनपुरमा हामीले त्यो बेला चाहिँ उहाँहरूसँग हिँड्दै गर्दा प्रतिबद्धता जाहेर गऱ्यौँ। त्यसरी पछि तत्काल मैले जिल्ला विकासबाट शिक्षा कार्यालयबाट नै त्यो भवनहरू हालेर सुरु गरेँ। अब नगरे होइन। सडकको बारेमा कन्ट्रै छ, सबै कम्प्युटर हुनुहुन्छ, कुन बाटोलाई कति कुन वर्ष कति लाख हाल्यो जिल्ला विकासबाट। पछि निर्वाचित जनप्रतिनिधि भएपछि सकेको पहल प्रयत्न गरियो। म जिल्ला विकासमा हुँदै भूकम्पपछि माओवादीको कोटामा पर्ने एउटा सडक हामीले याच्छा पिपल अन्याङ रामपुर सडक भनेर एडिबीको चाहिँ आरसिआइपी प्रोजेक्ट अन्तर्गत एउटा सडक छान्दा हामीले यही छाने हो। हामीले भद्रकालीबाट विद्युत विस्तार प्रक्रिया सुरु गरेको जति गर्ने हाम्रो पार्टीकै पहलमा घ्याङलेखको विकास भएको छ। पार्टीको पहलमा निर्वाचित जनप्रतिनिधि कसैले अलि बढी कसैले कम गरेको होला, नचाहेर भन्दा नसकेर कयौँ सन्दर्भमा हुन्छन् नै।
बैठकमा बोल्दै सचिवालय सदस्य गंगानारायण श्रेष्ठले जिल्लाको 9वटै पालिका कमिटीहरूको बैठकमा देखिएको नेता कार्यकर्ताहरूको उत्साहलाई हेर्दा सिन्धुलीको दुवै निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वारहरूको जित निश्चित रहेको दावी गर्नुभयो।
हामीले जिल्लाभरि पालिकाहरूमा जहाँ जहाँ बैठक सम्पन्न गर्यौं ती सबै बैठकहरूको सारमा हामी के भन्न सक्ने ठाउँमा पुगेका छौँ भने सिन्धुली जिल्लामा फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा हामी 2 नम्बर क्षेत्र मात्रै होइन, दुईटै क्षेत्र 1 नम्बर र 2 नम्बर दुईवटै क्षेत्रमा हामी शानदार विजय हासिल गर्दैछौँ।
केन्द्रीय सदस्यहरू सुरत स्याङतान, प्रकाश श्रेष्ठ, मिनकुमार श्रेष्ठ, प्रदेश सदस्यहरू शङ्करमान घलान, दीर्घसिंह मोक्तान लगायतका नेता कार्यकर्ताहरूले पार्टीभित्रको एकता कायम राख्दै चुनावी गतिविधिमा होमिनुपर्ने धारणा राख्नु भएको छ।
र विगतदेखि वर्तमानसम्म पार्टी फुट गुट र उपगुट भएर जाँदाखेरि के दशा आइलाग्छ, के के समस्याहरू आउन सक्छ र त्यसको परिणाम के भोग्नुपर्छ भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। र
Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।